नमस्ते साथीहरू, आज चाहिँ मसँग एउटा ब्याट्री आएको छ, आइटेलको ब्याट्री रहेको छ। यसमा चाहिँ समस्या के छ भने भोल्टेज चाहिँ 0 0 देखाउँछ, कुनै पनि भोल्टेज देखाइरहेको छैन। यो ब्याट्री चाहिँ बिग्रेको हुँदैन तलबाट चाहिँ, र यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउँदैछु। यो भिडियोलाई चाहिँ हेर्नुहोस् अन्तिमसम्म र यदि बिग्रेको ब्याट्री छन् भने बनाउनु होला। यसको मोडेल नम्बर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लाभामा पनि लाग्ने गर्छ। यो लाभा मोबाइलमा रहेको हुनाले चाहिँ यो चाहिँ ब्याट्री चाहिँ निष्क्रिय भएको रहेछ। म यसलाई चाहिँ कसरी बनाउने म तपाईहरुलाई देखाउँछु। सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई समस्या के देखाउँछ यसलाई चेक गरेर देखाइदिन्छु। मसँग मल्टिमिटर छ, यसले चाहिँ मल्टिमिटरले चाहिँ म चेक गरेर चाहिँ देखाउन गइरहेको छु। मल्टिमिटरबाट चेक गर्नलाई डिसी भोल्टमा चाहिँ तपाईले सेट गर्नुहोला। डिसी 20 भोल्टमा सेट गर्नुभयो भने यसलाई चाहिँ सजिलै चेक गर्न सकिन्छ, यदि तपाईले चेक गर्न आउँदैन भने चाहिँ। र मैले माइनसको माइनस प्लसको प्लसमा चाहिँ यसरी लगाएर हेरेँ, देख्न सक्नुहुन्छ कुनै पनि हलचल देखिँदैन। यसरी चाहिँ नदेखिसकेपछि चाहिँ यसलाई चाहिँ कसरी बनाउने म तपाईलाई देखाउन गइरहेको छु। जस्तो तपाईले चिम्टीले यसरी माथितिर स्वाट्ट तानिदिनु होला, तान्ने बित्तिकै चाहिँ माथिको कभर आउने गर्छ र तलको अरू पार्ट्सहरू देखिन्छन्। अब यहाँनिर पनि तपाईलाई चेक गरेर देखाइदिन्छु यो ब्याट्री चाहिँ ठिक छ वा छैन भनेर। म यसलाई यसरी अड्डाउँछु, यहाँनिर अलि मिलेन, मैले यसलाई चाहिँ अगाडि लिएर चाहिँ अडाएर देखाउँछु। यहाँनिर मल्टिमिटरलाई चाहिँ मैले डिसी 20 भोल्टमा सेट गरेँ र यहाँनिर चाहिँ चेक गर्न सक्नुहुन्छ। अलि तपाईँहरूले देखेन, यसो बनाइदिएँ र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यहाँनिर चाहिँ जस्ट यहाँनिर चाहिँ सेट गर्न गइरहेको छु। यसरी मैले सेट गरेँ, यहाँ देख्न सक्नुहुन्छ 0 0 भोल्ट चाहिँ मेन पोइन्टमा देखाइरहेको छ, जुन ब्याट्री कनेक्टरमा लाग्ने पोइन्टमा। र यतापट्टि मैले चेक गरेँ भने चाहिँ देख्न सक्नुहुन्छ 2.70 भोल्टेजसम्म चाहिँ यहाँनिर देखाइरहेको छ। त्यसैले गर्दा तपाईँले यताउति चेक गर्नुहोला दुवैतिर कुन चाहिँ भोल्ट चाहिँ मिसिङ छ, यसले चाहिँ हेर्नुहोला। यहाँ चाहिँ मेरो ग्राउन्ड भोल्ट चाहिँ जुन माइनसको भोल्ट चाहिँ हुन्छ यो चाहिँ मिसिङ रहेछ। त्यसैले गर्दा चाहिँ मैले एक भागबाट चाहिँ अर्को भागमा जम्पर हानिदिन गइरहेको छु। तपाईँले पनि यस्तै छ भने चाहिँ छानेर पारीसम्म जम्पर हान्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ एउटा जम्पर वायर लिएँ र जस्तै यहाँनिर जम्पर हान्न गइरहेको छु। यसरी मैले यहाँदेखि यतासम्म चाहिँ जम्पर हान्छु, ब्याट्री कनेक्टरको पोइन्टसम्म चाहिँ यो ठ्याक्कै मिलाएर यता यसरी मिलाउनु होला। अलि बढी टटाउनु भयो भने चाहिँ ओर्टिने गर्छ, बिस्तारै ख्याल गरेर चाहिँ काम गर्नु होला। जस्तो मैले यहाँनिर बनाएर अब यसलाई जम्पर हान्न गएको छु। भिडियो धेरै लामो हुने भएकोले चाहिँ मैले फास्ट गरिदिएको छु। यसरी चाहिँ मैले जम्पर हानिदिँदैछु। अब यसरी जम्पर हानिसके पछाडि चाहिँ म तपाईँलाई अब चेक गरेर देखाउँछु, दुईवटा पोइन्टमा चाहिँ आउँछ आउँदैन। त्यसरी देखेन, देखिरहेको छ, यो देख्न सक्नुहुन्छ यहाँ 2.75 भोल्टेज चाहिँ अहिले दुईवटा पोइन्टमा आइसकेको छ। अब ब्याट्री कनेक्टरमा लगाउँदा चाहिँ सजिलै लाग्नेछ। मैले यसको क्याप लगाइदिन्छु यहाँनिर सजिलैसँग। यहाँनिर मैले क्याप लगाइदिएँ यसरी। अब फेरि क्याप लगाएर पनि तपाईँलाई चेक गरेर देखाइदिन्छु आउँछ आउँदैन, हेर्नुहोला। पहिला चाहिँ 0 0 कुनै पनि हलचल आउँथेन, देख्न सक्नुहुन्छ 2.72 भोल्टेज चाहिँ यहाँनिर आएको छ। अब मैले मोबाइलमा हालेर पनि तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु है त। यहाँनिर मैले मोबाइलमा राखेँ ब्याट्रीलाई। अब म चार्जर लगाउँछु, चार्ज अलिक कम छ, यति चार्जरले चाहिँ मोबाइल अन हुँदैन, त्यसैले गर्दा मैले यहाँनिर केही समय लाग्छ चार्ज हुनलाई। देख्न सक्नुहुन्छ यसरी चार्ज भइसकेको छ। यसरी तपाईँको ब्याट्री पनि बिग्रेको छ भने नफाल्नुहोला, सजिलैसँग चाहिँ यसरी बनाउन सक्नुहुन्छ कुनै पनि ब्याट्रीलाई। हस् त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सवाल र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।